बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी साथी संगी सुंदर साथी, श्रृंगार ग्रन्थको पहिलो प्रकरणमा छौँ हामीहरू। आज 12 चौपाईदेखि 22 चौपाईसम्म श्रवण गर्नेछौँ। आउनुहोस् त अब सुरु गरौँ। सत सुख कै स्वरूप में, बोलो श्री अखण्ड परम धाम को। सत सुख कै स्वरूप में, स्वरूपमा धाम धनी राज्य महाराजको दिव्य स्वरूपको जब हामी चिन्तन गर्दछौँ, मनन गर्दछौँ, स्वरूपलाई हृदयमा धारण गर्दछौँ, त्यसमा कैयौँ प्रकारका सत्य सुख, त्यो सत्य स्वरूप परब्रह्म, शाश्वत स्वरूप परब्रह्म परमात्माको अनन्त सुखको अनुभव हुन्छ हामीलाई। कै आनन्द आराम, कैयौँ प्रकारका आनन्द अनि आराम, विश्राम, शान्तिको अनुभव हुन्छ राज्यको चरणमा बसेर। कै खुसाली खुबियाँ, खुसाली भनेको खुसियाली, प्रसन्नता मिल्दछ। खुबियाँ यसका विशेषताहरू यस्ता प्रकारका छन्। सत्य सुख, सत्य स्वरूप परमात्माको जब हामी मनन चिन्तन गर्दछौँ, आनन्द मिल्दछ, अनन्त सुख मिल्दछ, शान्ति मिल्दछ, खुसियाली आदि अनेक विशेषताहरू प्राप्त हुन्छन्। अङ्ग छुटेन आठौँ जाम, अङ्ग भनेको हृदयबाट, हाम्रो हृदयबाट आठौँ जाम आठै प्रहर छुटेन, छुट्दैन। के छुट्दैन? त्यो आनन्दको अनुभूति, त्यो शान्ति, त्यो खुसियाली, प्रसन्नता त्यो हृदयबाट छुट्दैन। अरस सबै है चेतन, अरसका परमधामका सबै भनेको सबै चिजहरू चेतनमय छन्, चैतन्यमय छन्। हर चीज में सब गुण, हर चीज में प्रत्येक चीजमा सब गुण, सबै प्रकारका गुणहरू समाहित छन्। सब न्यामते एक चीज में, परमधामको एउटा एउटा वस्तुभित्र पनि सब न्यामते सबै प्रकारका सम्पदाहरू, सबै प्रकारका गुण विशेषताहरू विद्यमान छन्। कमी न माहे किन्न, किन्न भनेको कुनै चिजमा कमी न, कमी छैन, अभाव छैन। ती हरेक वस्तुमा कुनै पनि प्रकारको अभाव, कमी छैन। इन झुठी जिमी में वर्णन, हे सुन्दर साजी, त्यो दिव्य शाश्वत परमधाम अनि राज्य महाराजको स्वरूपको वर्णन इन झुठी जिमी में, यो झुठो संसारको जमिनमा यहाँ बसी बसिकन वर्णन गर्नु सम्भव छैन। सत स्वरूपको कह्यो न जाए, सत स्वरूप भनेको शाश्वत स्वरूप, धामधनीको दिव्य स्वरूपको वर्णन कह्यो न जाए, शब्दमा ल्याउन सकिँदैन। जो कबु कानो नासुनी, जो भनेको जसले, कबु कहिल्यै पनि, कानो कानले, नासुनी सुनेको छैन, परमात्माको विषयमा कसैले कानले सुनेको छैन।
सो क्यों जीव हृदय समाए।
सो क्यों जीव हृदय समाए, सो त्यस्ता परमात्मालाई क्यों कसरी जीव आत्माले, संसारका सामान्य जीवात्माले हृदय समाए, आफ्नो हृदयभित्र त्यस्तो दिव्य स्वरूपलाई कसरी समाएर अर्थात् स्थिर गरेर राख्न सक्छ र?
न जाए।
ए लीला जाने सृष्टि ब्रह्म की, यो लीला, यो दिव्य लीला, शाश्वत लीला कसले जान्दछ? सृष्टि ब्रह्म की, ब्रह्मात्माहरूले मात्र बुझ्नुहुन्छ।
जाए पहुँचा होए
जाए पहुँचा होए तारतम्य, जाए भनेको जसलाई, पहुँचा होए पुगेको छ, तारतम जोमा तारतम ज्ञान प्राप्त भएको छ, त्यस्ता ब्रह्मात्माहरूले मात्र यो ब्रह्मलीला परमधामको दिव्य लीलालाई बुझ्दछ।
तब खुले।
ए दृष्टि पूर्ण तब खुले, अब यो दृष्टि अन्तर्दृष्टि पूर्ण रूपले तब मात्र खुल्दछ।
जाए अब आठ
जाए अब्बल आखर इलम, जाए जसले प्राप्त गरेको छ अब्बलको इलम, अब्बलको भनेको सुरुको ज्ञान र आखरको ज्ञान, यी दुवै प्रकारको ज्ञान। प्रारम्भको ज्ञान भनेको धर्मशास्त्रहरू पढ्नु, संसारका अनेक प्रकारका के धर्मशास्त्रले के वर्णन गरेको छ परमात्माको विषयमा, त्यो पहिला अध्ययन पनि गरेको छ जसले। अनि आखरको ज्ञान भनेको चाहिँ तारतम्य ज्ञान, सबै शास्त्रको सार। यी दुवै प्रकारको ज्ञानले जसले हृदयमा धारण गरेको छ उसले भित्रैबाट परब्रह्म परमात्माको अनुभूति गर्न सक्दछ र पूर्ण रूपमा दृष्टि खुल्दछ।
कहे वेद वैराट कछु।
कहे वेद वैराट कछुए नहीं, कहे वेद, वेद पनि भन्दछ वैराट कछुए नहीं, यो वैराट विशाल जुन संसार छ, ब्रह्माण्ड छ, यो कछुए नहीं, त्यसको केही अस्तित्व नै छैन भन्दछ।
जैसे आकाश फूल।
जैसे आकाश फूल, जैसे जस्तो प्रकारको आकाशको फूल भनिन्छ, आकाशको फूल नै हुँदैन, त्यस्तै गरी यो संसारको पनि कुनै अस्तित्व छैन।
तबक जरा।
ए चौधे तबक जरा नहीं, यो चौधे तबक भनेको 14 लोक ब्रह्माण्ड, जरा नहीं, अलिकति पनि अस्तित्ववाला छैन।
ना कछु डाल न।
ना कछु डाल न मूल, ना कछु भने केही पनि छैन, डाल भनेको हाँगा, मूल भनेको जरा। यो संसारको न कुनै जरा छ, मूल छ, न हाँगा बिँगा छन्, त्यस्तो प्रकारको छ, अस्तित्वविहीन।
कतेब में भी।
कतेब में भी यो कह्या, अन्य धर्मशास्त्रहरूमा पनि यस्तो प्रकारले यो ब्रह्माण्डको विषयमा वर्णन गरिएको छ।
चौदे तबक एक।
चौधे तबक ए जोए, जोए भनेको जुन, यो जुन 14 लोक ब्रह्माण्ड छ यो सबैको कुनै अस्तित्व छैन।
एक जरा नजर न आवही।
एक जरा नजरो नआवही, एक जरा एउटा सानो कण जति पनि नजरो नआवही, दृष्टिमा आउँदैन, कुनै अस्तित्व नै छैन यसको।
जाके टुक न होए।
जाके टुक नहोए दोए, जाके भनेको जसको, कसको, त्यो कणको सानो एउटा टुक्रा, अणुको टुक्रा मानौ, जसलाई नजर नआवे दोए, त्यो नजर नआउने खालको सानोभन्दा सानो कण, त्यसलाई दुई टुक्रा पनि पार्न सकिँदैन, त्यस्तो सूक्ष्म कण जति पनि यो संसारको ब्रह्माण्डको कुनै अस्तित्व छैन।
चौदे तबक
ऐसा चौधे तबकका निमुना, ऐसा यस्तो प्रकारको चौधे तबकका 14 लोक ब्रह्माण्डको निमुना उदाहरण
क्यों
क्यों धनीको दिया जाए, क्यों कसरी धाम धनी परमात्मा परब्रह्म परमात्मालाई यहाँ संसारको कसरी उदाहरण दिन सकिन्छ र यहाँको शब्दले कसरी वर्णन गर्न सकिन्छ र।
शब्द झूठी।
ये शब्द झुठी जिमिका, यहाँका शब्द हामीले वर्णन गर्ने भनेको चाहिँ झुठी जिमिका, यो संसारको नश्वर जमिनको भूमिको शब्द हो। क्यों सकिए अरस पहुँचाए, क्यों कसरी सकिए सकिन्छ र अरस परमधाममा पहुँचाए, त्यो पुग्न कसरी सक्छ र। हामीले वर्णन गर्न खोजेको शब्दहरूले परमधामको दिव्य स्वरूपको वर्णन गर्न असम्भव छ।
कहीं जाए न शोभा।
कही जाए न शोभा इनमुख, इनमुख यो संसारको नश्वर नाशवान जीवहरूले यहाँको शब्दले कही जाए न शोभा, धाम धनीको दिव्य स्वरूपको शोभा वर्णन गर्न सक्दैन।
न कछु दई जाए साख।
ना कछु दई जाए साख, साख भनेको साक्षी, यी शब्दले परमात्माको विषयमा ना कछु न कुनै साक्षी पनि दिन सकिँदैन।
एक जरा हरफ न पहुँचई।
एक जरा हरफ न पहुँचही, हरफ भनेको शब्द, एक जरा एउटा सानोभन्दा सानो शब्द पनि परमात्माको विषयमा वर्णन गर्न सकिँदैन। धामधनीको त्यो दिव्य स्वरूप स्वभावको वर्णन गर्न असम्भव छ।
जो शब्द कही लाख।
जो शब्द कहिए कई लाख, जो यदि शब्द कहिए शब्दले वर्णन गर्न खोजे तापनि कई लाख कैयौँ अनन्त लाखौँ शब्द प्रयोग गर्न खोजिए तापनि अनेक अलग प्रकारका शब्द प्रयोग गरेर अलङ्कारहरू प्रयोग गरेर वर्णन गर्न खोजे तापनि सम्भव छैन।
ना अरस अखण्ड किन नदेखिया, त्यो अखण्ड अरस परमधाम किन नदेखिया, कसैले पनि अनुभव गर्न सकेको छैन अहिलेसम्म संसारको बिचमा।
न कछु सुनिया कान।
ना कछु सुनिया कान, त्यो अखण्ड घरको विषयमा कसैले कानले पनि सुन्न सकेको थिएन।
तरफ भी किन पाई नहीं।
तर्फ भी किन पाइ नहीं, तर्फ भी भनेको तर्फ, कुन तर्फ, कतातर्फ, कुन दिशामा परमात्मा रहनुहुन्छ, किन पाइ नहीं, कसैले त्यो पनि पाउन सक्नुभएको थिएन।
तो
तो करे सो कौन बयान, तो तब करे भनेको गर्नु, सो त्यस्तो परब्रह्म परमात्माको स्वरूपको कौन बयान, कस्तो प्रकारको बयान गर्न सक्नु, कसरी बयान गर्न सक्नु, जसले जसको विषयमा सुनेको पनि छैन, शब्द कसैले पनि त्यसको सुनेको छैन, अनुभव पनि गर्न सकेको छैन परमात्माको विषयमा।
दूसरा
एक कह्या परमधाम, अब एउटा परमधामको वर्णन आउँछ। परमधामको विषयमा सुन्नु त सुनेको छ, संसारको बिचमा परब्रह्म परमात्माको दिव्य धामलाई परमधाम भनिन्छ।
दूजा
दूजा अक्षरधाम, अनि दोस्रो चाहिँ अक्षरधामलाई भनिएको, जो यो सदंश धाम धनीको सतका अनन्त कलामध्ये एक कला अक्षर ब्रह्मको धामलाई अक्षरधाम भनेर वर्णन गरियो।
तीसरा कहा
तीस्रा कह्या वैकुण्ठ, तेस्रो चाहिँ वैकुण्ठलाई भनियो, जसलाई मलकुत भनिन्छ, यसलाई सतलोक पनि भनिन्छ।
जो अर्थ
जो अर्स फिरस्तों का, जुन चाहिँ घर कसको, फिरस्तका भनेको चाहिँ देवी देवताहरूको भनेको त्रिदेवको ब्रह्मा विष्णु महेशको धामलाई चाहिँ मलकुत सतलोक वैकुण्ठ भनियो।
ये तीनों अर्थ
ए तीनों अर्स मुखते कहे, ए तीनों अर्स, यी तिनै प्रकारका धामहरू मुखते कहे, मुखले त वर्णन गरेको सुनिन्छ संसारको बिचमा पनि। कुन कुन धामको वर्णन गरेको सुनिन्छ? परमधाम, अक्षरधाम, सतलोक, यसको वर्णन त सुनिन्छ नै।
पर बेवड़ा न
पर बेबरा न पासे किन्न, पर परन्तु बेबरा विवरण नपासे किन्न, कोहीसँग छैन। परमधाम कस्तो हो, कहाँ छ, अक्षरधाम कहाँ छ, र यी सतलोक स्वर्ग आदि कहाँ पर्दछन्, कुन शाश्वत हो, कुन चाहिँ नाशवान हो, यसको विवरण कोहीसँग पनि थिएन।
ये दुनिया क्यों समझे,
ए तीनों अर्स मुख थे कहे, ए दुनिया क्यों समझे, यो दुनियाँले कसरी सम्झिनु जबसम्म तारतम्य ज्ञान हुँदैन।
हकीकत खोले बिना।
हकीकत खोले बिना, हकीकत भनेको यथार्थ ज्ञान, त्यो सत्य ज्ञान तारतम्य ज्ञानको माध्यमद्वारा जबसम्म खुल्दैन त्यो यथार्थता, तबसम्म ती धामहरूको विषयमा शाश्वत अखण्ड र नाशवानको विषयमा कसरी विवरण प्राप्त गर्नु संसारका सामान्य जीवले। हकीकत खोले बिना ए तीनों अर्स मुख थे कहे, पर बेवरा न पासे किन्ना, ए दुनिया क्यों समझे, हकीकत खोले बिना, हकीकत खोले बिना। बोलो श्री अखण्ड परम धाम को,